नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म शिव मन्दिर आएको छु है। बिहानै बिहानै भनौँ न, आजदेखि चाहिँ स्कुल लाग्ने रहेछ, तर म आजदेखि जाँदिनँ, भोलिदेखि जान्छु स्कुल। अनि हेर्नु त त्यो यताउता त के भन्छ, कर्णालीको यताउता त आम्बो हरियाली यार। हेर्नु त त्यो गाउँमा अनि ऊ त्यो गाउँमा बाप्रे हरियाली त बहुत खतरनाक छ त यार, पुरा हरियाली छ यार त्यहाँ त। ल केही छैन, अब सुस्तारै हरियाली हुन्छ जस्तो छ। त्यही हो गाइस, अहिले चाहिँ म मजाले घाम ताकिरहेको छु। अब तातो त लागिरहेको छैन, त्यही पनि होइन, हल्का सिरसिरे हावा चलिरहेको छ भनौँ न, तातो त छ कि। अब त्यही हो गाइस। अनि हिजो हजुरहरूले शिवरात्रि कसरी मनाउनु भयो कमेन्ट गर्न नभुलाउनु होला। त्यही हो गाइस। सरी। ल गाइस, अब कति हुन्छ यता बस्छु म, अनि घर जान्छु। अनि वर्कआउट गरेको पनि 2 हप्ता 3 दिन भइसक्यो है। अब त्यही हो गाइस, बिस्तारै बडी पनि बनाउनु पऱ्यो नि त अरे क्या आज, केही छैन अब है, बडी सडी सब बनाउने हो। ल यस्तो छ नजरिया। गाइस, अहिले चाहिँ म चाहिँ पुनाहरूको घरतिर गएको थिएँ है। अहिले चाहिँ म घरतर्फ लाग्दैछु भनौँ है। अब सुस्तारै हेर्नु, अब यिनीहरू पनि फुल्न थाल्छ क्या है। स्याउ, ओखर, खाम्बु, चुली, यता जे जे पाइन्छ सब फुल्छ है। अब फुल्ने सिजन हो भनौँ न, अबदेखि स्टार्ट हुँदैछ। त्यही हो गाइस, अहिले चाहिँ म माथि गाउँतिर गएको थिएँ, त्यही हो, अब चाहिँ घर जान्छु है त। अहिले लागिरहेको छु शिव मन्दिरतिर है। आज दिउँसो चाहिँ कतै जान पाइएन, अघि त्यो शिव मन्दिरदेखि घर गएँ, अनि खाना खाएँ होइन, अनि गाउँतिर गएको, अनि गाउँबाट यसो घर बस्न बस्यो भनौँ न। अब त्यही हो गाइस, कति घर बस्ने है, अब घर बसेर पनि काम छैन गाइजहरू। अब त्यही हो, भोलिदेखि चाहिँ स्कुल जानेछु म चाहिँ। आजदेखि लाग्यो रे, तर साथीहरूलाई सोद्धा चाहिँ थोरै थोरै गएको थिएँ, 3-4 जना गएको थिएँ, अनि सिधै बिदा भयो भन्दै थिएँ है। अब त्यही हो गाइस, भोलिदेखि चाहिँ स्कुल पनि जानुपर्ने हुन्छ गाइस है। अनि त्यही हो, के हो यार, यता पनि हरियाली हुन आँटिसकेको छ माथि माथि, यता माथि हुन्छ नि कति कति ठाउँमा, जौ लगाएको ठाउँमा त हरियाली भइसक्यो, यता पनि भइसकेको रहेछ। हेर्नु त यहाँ सुस्तारै हरियाली हुँदैछ गाइजहरू है। पहिला बच्चा हुँदाखेरि आम्बो यता उल्टी सुल्टी हान्ने ठाउँ थियो क्या हामीहरूको चाहिँ, पहिला यस्तो थिएन है, पुरा चौर थियो भनौँ न। अहिले त मान्छेहरूले माटो लगेर हेर्नु त कस्तो ध्वस्तै बनाइसकेको छ है। यो चाहिँ पहिला चाहिँ सम्म चौर थियो क्या है। यहाँबाट हेर्दा त्यो गाउँमा त पुरा हरियाली मात्र छ क्या गाइजहरू, यता उता त्यहाँ। त्यही हो, अब यता पनि सुस्तारै होला भन्ने लागिरहेछ मलाई। अब त्यही हो गाइज, है। उता चाहिँ हिमाल यसरी टल्किरहेछ। खै यार, भोलि यही यत्तिकै गएपछि के गाली गर्छ जस्तो लागिरहेछ है सरहरू। अब गाली गरेपछि फेरि कान्नुपर्ने हुन्छ, गाली नगरेपछि हुन्छ नि यत्तिकै गर्छु। अनि हाम्रो अब यता सिमीकोटमा फेरि एउटा पनि आउँछ क्या, के भन्छ, स्याल हेर्नु त आम्बो स्याल हो, ए बाख्राको वरिपरि छ यार एउटा स्याल हो कि के हो, ए रहेनछ क्या, के अर्कै रहेछ है। चैतल भन्छ है, चैतल आउने छ है। अब चैतल कति यो 12 गते हो, आज चाहिँ कति भएको छ, समथिङ त्यही 3 गते भएको छ, 4 गते भएको छ जस्तो लाग्यो है। ल त्यही हो गाइस। फन्नी रिल्स नदेखा न यार। ल गाइस, अहिले चाहिँ हामी हिमाली ओखर खाँदैछौँ है।
काटे ओखर।
काटे ओखर भन्छ है, दाँते ओखर चाहिँ अर्को हुन्छ, यो चाहिँ ढुङ्गाले फुटाल्नेवाला हो क्या।
बरु ओखर खान यार, फ्रीमा पाइरहेछस्।
हेर्न भला फिलिङ त आउँछ यार, पर रहेछ।
कहाँ?
र
ए प्लेन है, क्यामेरामा त क्या देखिँदो हो होइन, त्यही पनि खै ऊ देखिरहेको रहेछ त यार, प्लेन देखिँदो रहेछ, थोरै सेतो देखिँदो रहेछ हेर त।
देउताङ्ग
ठुलो प्लेन हो गाइजहरू। अब यतातिर त ठुलो प्लेनको त नामै आउँदैन है, एयरपोर्टै अब सानो छ त।
कसरी सानो
अनि ऊ हेर त माथि हेर, सेतो देखिरहेको छ हेर्न।
पर
ऊ यहाँ देखि,
है अगाडि यही म त यहीँबाट देख्दा छु।
यहाँ न पुन्नाहादुर यहाँ आइज न, क्यामेराबाट देखाउँला।
साइको आँखाले क्याप्चर नगर्ने हिँड्नु डाइरेक्ट।
हेर
ए
हेर उता उता हेर्न त्यहाँ।
क्यामेराले तान्दा मेरो आँखाले नतान्नु।
त्यहाँ गए मान्छे लास्ट मजा आउँदो होला यार त्यहाँ चढाइहरूलाई।
ल गाइज
प्लेन नदेखिन हो क्या मैले डाइरेक्ट।
खै भतिज यो फुटाल त।
प्लेन टाढाबाट मान्छे देखिन्छ।
घुमिरहेको छु रे।
ल यसरी फुटाल्ने हो है गाइजहरू, काटे ओखर चाहिँ, दाँते ओखर चाहिँ दानले फुटाल्ने हो, काटे ओखर यसरी फुटाल्नुपर्छ।
क्या निलो आकाश
ए त्यही पनि उ रहेछ। अच्छा
तल्लो साइड त्यो साइड माथि हो।
पर हपल्लो हेर्न गयो घुमिरहेको छ।
ऊ चाहिँ घान्जा भन्छ है, तल तल तलतिर चाहिँ गुदी भन्छ है,
तल होइन भने म हेर्नु यस्तो गइरहेको
यता चाहिँ घान्जा भन्छ है।
अर्को साइड जुमिङ गर्दा फेरि त्यो क्यामेराले
अहिले
कहाँ आँखा नदेख्ने हो क्या
मैले नदेखे देखेन।
पर हेर्दैन आँखा।
तर बाबु तैँले पहिला त्यो डाइरेक्ट देखिन होला सायद सुन्दैन नि।
कहाँ छ तैँले हेरिराखिकन हो क्या हामीलाई, कहाँ छ त?
ल है ल म हेर्दैन रे, त्यही हेर्दैन रे, त्यही त छ त।
ए मैले देखेँ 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 देखेँ, यो त्यो
माथि
पर त्यहाँ जाँदैछ देख्दैन
सिधै हिमालको पकै टिप्दछ कि अहिले त कहाँ टिप्दै टिप्दैन मुला हो।
अहिले त अहिले
यही हिमालको सिधा माथि छ क्या।
पुरो पुरो जान्छ होइन।
अझ मैले हराइले
त्यही छ त्यही छ
इमान्दारी
तर त्यो सेतो हिमाल छ त, त्यहीको हल्का माथिपट्टि उता जाँदै थियो है भर्खरै।
त्यही छ त, हेर्नु त्यहाँदै छ गणी अझै
कहाँ छ त हो
माथि यहाँ के चल्ल देखेपछि फेरि देख्दैछु त।
म त्यही देखेको छु र। अनि
अनि तैँले हेरिराखेर हो क्या अनि को अहिले त केही देखिँदैन मुला।
अब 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 त्यो ठुलो डाँडा छ त, त्यहाँदै पुग्न लागेको छ।
यतापट्टि आयो
अँ त्यो ठुलो डाँडा काखा उँभो काखा हेर डाइरेक्ट।
खै यार, अहिलेसम्म देखिँदैन त यार।
अब गयो त्यो डाँडा।
कट्यो त्यो डाँडा कट्यो, थुक्क नदेखेर गइगयो यार अहिले त।
त्यो डाँडा काटेको,
सानोको आँखा डाइरेक्ट पडिकन हो क्या त्यही।
हेरिराख
कट्यो कट्यो डाँडा कट्यो, बल्ल कट्यो। त्यो च्याट्टै उडाउँदै थियो।
त्यो देखिरहेको प्रकाश मोबाइलबाटै देखिरहेको थियो।
कसम भोसडा पनि हल्लाउँदैन यार, सुत्या छ जस्तो लाग्यो। जाउँ त बोलाउनु। माथि त सुत्या हुँदा हुँ मोबाइल त्यत्तिकै छाडेको छु ल।
अनि एक टर्न गर्न, एक टर्न कहिले हुँदो रहेछ।
भिडियो कल गर उठाउने हो। के घरै जानुपर्ने पनि कि गाह्रो नै छ होइन?
ल गाइजहरू घन्जा, ए यो घन्जाले तेल पनि बनाउँछन् है गाइजहरू।
म फोन नगर भाइ, भिडियो कल गर। फोन गरेको थिएँ उठाउने, उठाए पनि यो बोल्ने आशै हुँदैन।
अरे यार फुटबल खेल्न जाने भने गाइज अहिलेसम्म घोसे भाइ आउँदैन।
अनलाइन त नै क्या
कल हान न एकतिर।
अर्को
यता खाल्टो थियो नि त, यता त पुरिसकेका रहेछन् है, थोरथोरै भए पनि। कि त गाडी पल्टीलाई जस्तो गरिरहेको थियो है।
को त्यो 4 बजीतिर 4 बजीतिर के अरे खेल्न फुटबल खेल्न जाने समय
अनि यसलाई चाहिँ झोरो भन्छ। को
टिकटकमा हो क्या त्यो अर्कैले हालेको थियो।
ओ ब्याग त किसिमै छ त यार। ओ हन्टान्न आउनु पर्ला जस्तो छ है गाइजहरू। ए
करिश्मा करिश्मा
यता रोड रोडमा हुँदो रहेछ है, हान्नुपर्छ त्यहाँ कहिले। ल आधी चाहिँ उता बसिरहेछन्, हामी चाहिँ चारजना यता गइरहेछौँ भनौँ है। ल यस्तो यस्तो तालहरू हुन्छ क्या भोराको अगाडि। अहिले चाहिँ थोरै पुर्या रहेछ है, त्यो त यस्तै हुन्छ क्या जहिले।
प्र्याक्टिस हो क्या कालो सोचको प्र्याक्टिस हो यार।
कस्तो सुट नि आई यो फोटो काल्नु।
आज के हो के हो क्या।
इज्जत फाल्ने कि इज्जत राख्ने हो बुढाको?
ल गाइज अहिले चाहिँ सीमा ग्राउन्ड पुगिसक्यौँ है। अहिले निर्वाचन प्रहरीहरू त्यता ट्रेनिङ हो कि के गरिरहेछन्, अनि हामी चाहिँ यति छौँ है।
ए
तिनजना तिनजना, म एउटा, सातजना छौँ, एकजना आठजना छन् है।
टचै गरेँ नि।
ल अहिले म्यादी प्रहरीहरू, म्यादी के भन्ने, निर्वाचन प्रहरीहरूसँग खेल्यो अहिले है। ल त्यही हो गाइज है, त्यही हो गाइज। आम्बो ठाउँ ठाउँमा करिश्मा ढकल पाइन्छ यार, के हो गाइजहरू।
है। ल हामी चाहिँ आज अहिले चाहिँ सीमा ग्राउन्ड पुगिसकेका छौँ। अब हामी बल पछाडि ल्याइरहेछ भने त ल्याइदियो, ल्याएको छैन है, अहिले ल्याउँछ कि आफ्नो होटलबाट। त्यही हो। ल गाइस, सीमा ग्राउन्ड पुगिसक्यौँ, अब खेल्नुपर्छ है त। खानासाना पनि भइसक्यो है, खाना भइसक्यो भनेन के साना भनेर खाना भइसक्यो। अनि आजदेखि स्कुल लागेको रहेछ, तर आज चाहिँ थाहा भएन। अनि भोलिदेखि चाहिँ म स्कुल जानेछु। त्यही हो गाइस होइन। त्यही हो, अहिले चाहिँ 8 बजिसकेको छ। अब के कस्तो हुन्छ अहिले भ्लग एडिट गर्छु अनि त्यो हाल्न बस्छु। म चाहिँ सुत्छु। अब भोलिदेखि त अब 6 बजे उठ्नु पऱ्यो नि त, अब के गर्ने त होइन। अब बिदा हुन्थ्यो त पहिला, अब 10-11 बजे उठिन्थ्यो, अब चाहिँ हुन्छ नि अब के भन्छ 6 बजे उठिन्छ भोलिदेखि। यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्न नभुल्नु होला। अनि त्यही हो गाइस, हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई।